काठमाडौ उपत्यका खानेपानी लिमिटेडले असार 5 गते विभिन्न पदहरूको लागि करारमा नियुक्ति गर्नको लागि कर्मचारी आवश्यकता सम्बन्धी सूचना निकालेको थियो र त्यसै अनुरूप ठुलो सङ्ख्यामा यो लकडाउनको समयमा पनि विभिन्न जिल्लाहरूबाट पैदल हिँडेरै भए पनि उहाँहरू आएर फर्म भरेर जानुभएको छ र यो हामीले सोचेको भन्दा पनि ठुलो सङ्ख्यामा फर्म भरिएको कारणले अब निकै नै कम्पिटिसन हुने गर्दछ यो अन्तर्वार्तामा। र यसको परीक्षाको किसिम लिखित नभइकन सिधै अन्तर्वार्ता र यो हलुका सवारी चालकको लागि प्रयोगात्मक रहेको छ। र यो अन्तर्वार्तामा अब तपाईहरूले राम्रोसँग तयारी गरेर जानुभयो भने तपाईहरूको नाम निस्किने सम्भावना धेरै हुन्छ, किनभने अलि धेरै सङ्ख्यामा भ्याकेन्सी पनि खुलेको छ र त्यही अनुरूप अन्तर्वार्ता मात्रै हुने भएको कारणले अब जसले अन्तर्वार्तामा राम्रो गर्न सक्नुहुन्छ उहाँहरूको नाम निस्किने सम्भावना बढी हुन्छ। र यो काठमाडौ उपत्यका खानेपानी लिमिटेड नेपाल सरकारले सञ्चालन गरेको एउटा सार्वजनिक संस्थान हो यो। यसमा तपाईहरूको नाम निस्कियो भने तपाईहरूले सम्पूर्ण तलब, सेवा सुविधा, भत्ताहरू नेपाल सरकारका कर्मचारी जुन अन्य सरकारी कर्मचारी सरह तपाईहरूले तलब, सेवा सुविधा पाउन सक्नुहुनेछ। र मैले यस भिडियोमा अन्तर्वार्तामा सोध्न सक्ने सम्भावित प्रश्न र त्यसको उत्तरहरू लिएर आएको छु। र यो काठमाडौ उपत्यका खानेपानी लिमिटेडको अन्तर्वार्तामा अब के के प्रश्न सोधिन्छ भनेर त ठ्याक्कै यो कसैलाई पनि थाहा हुँदैन, त्यही पनि एउटा अनुमान गेस गरेर यस्तो यस्तो प्रश्न आउन सक्ला भनेर मैले केही प्रश्नहरू र त्यसको उत्तरहरू खोजेर सङ्कलन गरेर यो खानेपानी लिमिटेडको वेबसाइट, त्यसरी यसका विभिन्न प्रतिवेदनहरूबाट त्यो प्रश्न र उत्तरहरू सङ्कलन गरेर लिएर आएको छु। र आशा छ तपाईँहरूलाई यो प्रश्न र उत्तर अन्तर्वार्ताको लागि निकै नै महत्त्वपूर्ण हुन सक्दछ। र यो सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु होला र मैले अन्य महत्त्वपूर्ण जानकारीहरू पनि लिएर आएको छु। र यो भिडियो बनाउन्जेलसम्म अन्तर्वार्ता सम्बन्धी सूचना आएको छैन र त्यो सूचना आउन साथ त्यो सूचना सम्बन्धी अर्को भिडियो र प्रत्येक पदहरूको काम, कर्तव्य, अधिकारहरू सम्बन्धी पनि जानकारी र अन्तर्वार्ता सम्बन्धी अर्को टिप्स भाग 2 पनि लिएर आउनेछु। र यो अन्तर्वार्ता सम्बन्धी भाग 1 रहेको छ। र आउनुहोस् अब सुरु गरौँ र तपाईँहरूलाई अन्तर्वार्तामा आउन सक्ने प्रश्नहरू अब हामी सुरु गर्दैछौँ। केयुकेएल, अब धेरैजनाले सुन्नुभएको हुन्छ, केयुकेएलको पुरा रूप के हो भनेर पनि त्यहाँ तपाईँहरूलाई आउन सक्छ, किनभने अहिले पो तपाईँ हामीलाई यो सजिलो लाग्छ। केयुकेएल भनेको काठमाडौ उपत्यका खानेपानी लिमिटेड याद आउन सक्छ, तर अन्तर्वार्तामा तपाईँहरू जब त्यो ढोकाबाट भित्र छिर्नुहुन्छ त्यहाँ तपाईँहरूले 5-7 जना अन्तर्वार्ता लिने सरहरू अथवा म्यामहरूलाई देख्नु भएपछि तपाईँहरूले सम्झनु भएको, तपाईँहरूलाई थाहा भएको कुरा पनि बिर्सन सक्नुहुन्छ। त्यो भएर त्यसको लागि मात्रै त मैले यहाँ यो यसको सजिलो प्रश्नहरू पनि राखिदिएको छु, ताकि तपाईँहरूलाई बारम्बार यो भिडियो हेरिरहनु भयो भने अथवा अन्तर्वार्ता आउनुभन्दा अगाडि पनि यो भिडियो हेरेर सुनेर जानुभयो भने केही सहज हुन्छ, किनभने आफूले पढेको भन्दा पनि अरूले बोलेको कुरालाई सुनियो भने पनि दिमागमा छिटो बस्ने गर्दछ। र केयुकेएलको पुरा रूप अथवा फुल फर्म काठमाडौ उपत्यका खानेपानी लिमिटेड रहेको छ। र अर्को महत्त्वपूर्ण प्रश्न, केयुकेएलको स्थापना कुन ऐन अन्तर्गत भएको हो भनेर तपाईँहरूलाई सोधिन सकिन्छ अन्तर्वार्तामा। अब यो प्रश्न तपाईँहरूलाई आयो भने तपाईँहरूले यसको उत्तर कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको हो भनेर तपाईँहरूले दिनुपर्यो उत्तर। केयुकेएल काठमाडौ उपत्यका खानेपानी लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको हो भनेर यसको उत्तर तपाईँहरूले दिनुपर्ने हुन्छ। र अर्को प्रश्न नम्बर 3 मा केयुकेएलको मुख्य उद्देश्य के के हुन् त? तपाईँहरू केयुकेएलमा जागिर खाँदै हुनुहुन्छ, यसको उद्देश्य के हो त, यसले गर्ने कामहरू के हो, यसको उद्देश्य के हो भनेर पनि तपाईँहरूलाई यस सम्बन्धी पनि प्रश्न आउन सक्छ। ठ्याक्कै यही प्रश्न नआए पनि यससँग सम्बन्धित प्रश्नहरू आउन सक्छ र त्यसको उत्तरमा तपाईँहरूले भन्नुपर्ने हुन्छ। हाम्रो यो प्रश्नमै उत्तर छ कि, किनभने काठमाडौ उपत्यका खानेपानी लिमिटेड प्रश्नमै तपाईँहरूले बुझ्न सक्नुहुन्छ। काठमाडौ उपत्यका भनेपछि यो काठमाडौ उपत्यकाभित्रका 3वटा जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर, खानेपानी लिमिटेड भनेपछि खानेपानी, यो 3वटा जिल्लामा खानेपानी सेवालाई सहज आपूर्ति गर्ने भनेर तपाईँले त्यसरी मिलाएर भन्न सक्नुहुन्छ। खानेपानीको आपूर्ति गर्ने, म्यानेज the water supply, कहाँ भन्दाखेरि काठमाडौ उपत्यकाभित्र मात्र छ यसको कार्यक्षेत्र हाललाई। यसले काठमाडौ उपत्यकाका 3वटा जिल्लाका मुख्य मुख्य सहरहरूमा खानेपानी आपूर्ति गर्ने गर्दछ काठमाडौ उपत्यका खानेपानी लिमिटेडले।
र अर्को यसको काम अथवा उद्देश्य भनेको खानेपानीसँग सम्बन्धित पूर्वाधारको निर्माण र व्यवस्थापन गर्ने पनि यसको अर्को एउटा उद्देश्य अथवा काम रहेको छ। केयुकेएलको आफ्नो कार्यक्षेत्र कहाँ रहेको छ भनेर तपाईँलाई प्रश्न आउन सक्छ। यो केयुकेएलले कुन कुन ठाउँमा अथवा कुन कुन जिल्लामा यसले काम गर्दछ भन्दा काठमाडौँ उपत्यकाभित्र मात्र। काठमाडौँ उपत्यकाभित्र तीनवटा जिल्ला रहेको छ, काठमाडौँ, ललितपुर, भक्तपुर। र यसले काम गर्ने भनेकै काठमाडौँ, भक्तपुर र ललितपुरमा हो। केयुकेएल कुन निकाय अन्तर्गत कार्य गर्दछ भनेर अर्को प्रश्न आउन सक्दछ। र यो काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले कुन निकाय अन्तर्गत, कुन सरकारी निकाय अन्तर्गत यसले काम गर्दछ त भनेर आयो भने तपाईँहरूले भन्नुपर्ने हुन्छ यसको उत्तरमा काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड। यो खानेपानी व्यवस्थापन बोर्ड अन्तर्गत रहेर यसले कामहरू गर्दछ केयुकेएलले। र यो खानेपानी बोर्डलाई इङ्ग्लिसमा Kathmandu Valley Water Supply Management Board KVWSMB भनेर पनि चिनिन्छ इङ्ग्लिसमा। र अर्को जानकारीको लागि केयुकेएलले मेलम्ची खानेपानीको पूर्वाधार निर्माण सम्बन्धी पनि जिम्माहरू पाएको थियो। र यो खानेपानी भन्ने बित्तिकै मेलम्ची खानेपानीलाई पनि तपाईँहरू सम्झिनु होला। यो मेलम्ची खानेपानी पनि हालसम्म पनि निर्माण कार्य भइरहेको छ, अन्तिम चरणमा पुग्ने अवस्थामा छ। यो अहिलेसम्म निर्माण पुरा भइसकेको छैन, लगभग अब हुने अवस्थामा रहेको छ। र अर्को महत्त्वपूर्ण खानेपानी भन्ने बित्तिकै हाल नेपालको खानेपानी मन्त्री को हुनुहुन्छ त भनेर पनि तपाईँहरूले सम्झेर बुझेर जानुहोला। यो अब सबैलाई थाहा नै भएको कुरा हो, तैपनि परीक्षामा इन्टरभ्यूमा थाहा भएको कुराहरू पनि बिर्सिने सम्भावना बढी हुन्छ, त्यही भएर यसलाई पनि तपाईँहरू सम्झिनुहोला। हाल नेपालको खानेपानी मन्त्री बिना मगर हुनुहुन्छ। र अर्को महत्त्वपूर्ण, यो चाहिँ निकै नै महत्त्वपूर्ण रहेको छ, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको स्थापना कहिले भएको हो भन्दा यो 2064 सालमा स्थापना भएको हो। कुन ऐन अन्तर्गत भनेर हामीलाई आउन सक्छ, होइन मैले माथि त्यसको प्रश्न राखिदिएको छु। यो कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको, कहिले भन्दा 2064 सालमा स्थापना भएको। र अर्को निकै नै महत्त्वपूर्ण रहेको छ यो केयुकेएलले गर्ने कार्यहरू। अब यसले काठमाडौँ उपत्यकाभित्रका जिल्लाहरूमा खानेपानीको सहज आपूर्ति गर्ने एउटा काम भयो र यो बाहेक पनि यसको अन्य कामहरू पनि छन्। र के के छन् भन्दा यसको पानी ट्याङ्कर सेवा प्रदान गर्ने। काठमाडौँका धाराहरूमा सबै धारामा पानी पुग्दैन र दैनिक रूपमा पनि पानी आपूर्ति हुँदैन, हप्तामा एकचोटि दुईचोटि मात्रै हुने गर्दछ। र यसले चाहिँ विभिन्न चोक चोकमा ट्याङ्करको व्यवस्था गरेर ट्याङ्कर मार्फत पनि पानी वितरण गर्ने गर्दछ। पानी ट्याङ्कर सेवा प्रदान गर्ने यसको अर्को कार्य। र अर्को भनेको यसको पानीको गुणस्तर जाँच गर्ने। तपाईँ हामीले खाइरहेको पानीको गुणस्तर कस्तो छ भनेर यसले विभिन्न पानीको मुहानबाट, पानीको यो ट्याङ्कीबाट यसले गुणस्तरहरू पनि चेक गर्दछ। पानीको गुणस्तर, पानीमा केही रासायनिक चिजहरू अथवा पानीमा कतिको विषादीको प्रतिशत कति छ भनेर यसले चेक गर्ने गर्दछ। अर्को कार्य भनेको पानीको मिटर जाँच गर्ने। तपाईँ हाम्रो यो काठमाडौँ उपत्यकाभित्र जसको घरमा चाहिँ मिटर हालिएको छ उहाँहरूको पानीको मिटर पनि यो केयुकेएलका कर्मचारीहरूले चेक गर्नुहुन्छ। र यो अहिले मिटर रिडर पद पनि मागिएको छ करारमा। र तपाईँहरूले नचुकिनु होला, पानीको धारो हुने बित्तिकै मिटर पनि जाँच गर्नु पर्यो। यो पनि यसको कार्य भयो केयुकेएलको। जसरी हामीले घरमा विद्युतको मिटर हाल्दाखेरि विद्युत प्राधिकरणबाट पनि मिटर चेक गरिन्छ, त्यसै गरी पानीको पनि मिटर भएपछि त्यो चेक गर्नु पऱ्यो। र हाम्रो यो युट्युब च्यानल जीकेआइक्यू लोकसेवा प्लसलाई यस्तै यस्तै नयाँ नयाँ जागिर सम्बन्धी सूचना लगायत लोकसेवा शिक्षक सेवासँग सम्बन्धित सम्पूर्ण जानकारीको लागि सब्सक्राइब गर्न बाँकीहरूले सब्सक्राइब गरिदिनु होला र हाम्रो फेसबुक पेज जीकेआइक्यू प्लसलाई पनि लाइक गर्नुहोला। मैले त्यसको पेजको लिङ्क पनि तल डिस्क्रिप्सनमा राखिदिएको छु। र तपाईँहरूलाई अर्को प्रश्न, केयुकेएलले 2076 सालमा आफ्नो कतिौँ वार्षिकोत्सव मनाएको थियो भनेर पनि तपाईँहरूलाई आउन सक्ला। यो सबै प्रश्नहरू मैले अनुमानको आधारमा मात्रै राखेको हुँ, ठ्याक्कै यही प्रश्नै आउँछ भन्ने त छैन। त्यही पनि अब अन्तर्वार्तामा कहाँबाट के प्रश्न आउँछ भन्ने त्यो हामीलाई थाहा हुँदैन। त्यो अन्तर्वार्ता लिनेहरूले प्रश्न एउटा खाका बनाउनु भएको हुन्छ र त्यो अनुसार तपाईँलाई प्रश्न सोधिन्छ र ठ्याक्कै यो प्रश्न आउँछ भनेर तपाईँहरू ढुक्क भएर नजानु होला। यस्तै यस्तै आउन सक्ला, केही प्रश्नहरू यस्तै पनि पर्ला, तर यो सबै मैले अनुमान गेस गरेरै प्रश्नहरू बनाएको हुँ। र केयुकेएलले 2076 सालमा 12औँ वार्षिकोत्सव मनाएको थियो, 12th anniversary मनाएको थियो। र अर्को यो नेपालको संविधानबाट छ, स्वच्छ वातावरणको हक कति धारामा रहेको छ नेपालको संविधानमा भनेर प्रश्न आयो भने यो धारा 30 मा रहेको छ, स्वच्छ वातावरणको हक। र स्वच्छ वातावरण भन्ने बित्तिकै खानेपानीसँग पनि सम्बन्धित हुन्छ, पानी पनि स्वच्छ हुनु पर्यो। त्यो भएर मैले यहाँ संविधानका कुराहरू पनि राखिदिएको छु। र अर्को रहेको छ, यो चाहिँ निकै नै महत्त्वपूर्ण रहेको छ। यसलाई तपाईँहरूले ठ्याक्कै यही प्रश्न नआए पनि यस्तै यस्तै किसिमको यस्तै यस्तै मनसाय हुने प्रश्न आउन सक्दछ। केयुकेएलले तपाईँहरूलाई प्रश्न सोध्न सक्छ, अब यो खानेपानी लिमिटेडमा तपाईँहरूले देख्नुभएको सुधार गर्नुपर्ने कुराहरू के छ, अथवा यो खानेपानी लिमिटेडलाई अझ बढी प्रभावकारी बनाउन गर्नुपर्ने कुराहरू सुधारहरू के छ, तपाईँहरूले के सल्लाह दिनुहुन्छ खानेपानी लिमिटेडलाई भनेर तपाईँहरूलाई प्रश्न आउन सक्छ अन्तर्वार्तामा। यस्तो प्रश्न आउने बित्तिकै तपाईँहरूले अब यहाँ मैले केही पोइन्ट अथवा बुँदाहरू लेखिदिएको छु, यसलाई हेरेर सम्झेर जानुहोला। ठ्याक्कै यही पोइन्ट भन्नुपर्ने भन्ने हुँदैन, तर यसले यो पोइन्टको आशय, यसले भन्नु खोजेको कुराहरूलाई तपाईँले आफै बुझेर सम्झेर पनि त्यहाँ उत्तर दिन सक्नुहुन्छ। अब केयुकेएलले अझ प्रभावकारी बनाउन अथवा भविष्यमा गर्नुपर्ने कामहरू के के भन्दाखेरि यो मेलम्ची खानेपानी परियोजनालाई जतिसक्दो छिटो सक्नु पर्यो, किनभने यो धेरै वर्ष अगाडिदेखि मेलम्ची खानेपानी कहिले आउला भनेर यो काठमाडौँ उपत्यकाका भित्रका बासिन्दाहरूलाई पिर परिसक्यो, उहाँहरूलाई दैनिक रूपमा खानेपानीको आपूर्ति हुन सकेको छैन। त्यो भएर यो मेलम्ची खानेपानी परियोजना पूर्ण रूपमा निर्माण भएपछि काठमाडौँ उपत्यकाभित्र दैनिक रूपमा पानीको सहज आपूर्ति हुन्छ र यहाँ बस्ने सम्पूर्ण मानिसहरूले पानी राम्रोसँग स्वच्छ र सहज रूपमा पाउन सक्नुहुन्छ भनेर तपाईँले कुरा राख्न सक्नुहुन्छ। र अर्को गर्नुपर्ने सुधारका कुराहरू भनेको काठमाडौँ उपत्यकामा दैनिक रूपमा पानीको आपूर्ति गर्नुपर्ने र अहिले यो दैनिक रूपमा आपूर्ति हुन सकेको छैन, हप्ताको एकचोटि दुईचोटि मात्रै आउँछ। अहिले काठमाडौँभित्र बस्ने साथीहरूलाई यो थाहा हुन सक्छ। त्यो भएर अब दैनिक रूपमा पनि यो पानीको आपूर्ति गर्नुपर्ने हुन्छ। त्यो गरियो भने अझ प्रभावकारी हुन सक्दछ यो केयुकेएल। अर्को भनेको यसको कार्यक्षेत्र काठमाडौँ उपत्यकाभित्र मात्र रहेको छ, तर नेपाल त काठमाडौँ उपत्यकाभित्र यो तिनवटा जिल्लामा मात्रै होइन, 17वटा जिल्ला छ। अन्य नेपालका मुख्य मुख्य जिल्लाहरूमा पनि, मुख्य मुख्य सहरहरूमा पनि जहाँ बढी बाक्लो बसोबास रहेको छ, जहाँ बढी सहरीकरण रहेको छ, त्यहाँ पनि केयुकेएलले चाहिँ आफ्नो कार्यक्षेत्र बढाएर त्यहाँ पनि खानेपानी सम्बन्धी व्यवस्थापन को जिम्मा केयुकेएलले गर्ने हो भने अझ राम्रो हुन्थ्यो कि भनेर पनि तपाईँले राख्न सक्नुहुन्छ आफ्नो कुराहरू। र अर्को रहेको छ सङ्गठनात्मक स्वरूप। सङ्गठनात्मक अवस्थालाई अझ समय सापेक्ष परिवर्तन गर्नुपर्ने हुन्छ। र अब अलिक पुरानो किसिमको यो 64 सालमा खुलेको हो र अब 63-64 सालको सङ्गठनात्मक संरचनाले हुँदैन, यसलाई अझ बढी प्रभावकारी बनाएर चाहिने जति कर्मचारीहरू आपूर्ति गर्नुपर्ने हुन्छ। जति पनि टेक्निकल, प्राविधिक र नन टेक्निकल अथवा अप्राविधिक क्षेत्रका कर्मचारी हुन्छ, उहाँहरूको सबै परिपूर्ति गर्नुपर्छ भनेर पनि तपाईँले राख्न सक्नुहुन्छ। किनभने सक्षम र योग्य म्यान पावर अथवा जनशक्ति भयो भने कम्पनी यो खानेपानी लिमिटेडले लिएको भिजन उद्देश्यहरूलाई जतिसक्दो छिटो र राम्रोसँग पुरा गर्न सकिन्छ भनेर तपाईँले त्यहाँ कुरा राख्न सक्नुहुन्छ। र अर्को रहेको छ कर्मचारीहरूलाई राम्रो तालिम र सेवा सुविधाको व्यवस्था गर्नुपर्छ। राम्रो तालिम पनि दिनु पर्यो। यो जति पनि टेक्निकल क्षेत्रका कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई राम्रो तालिमको व्यवस्था गर्नुपर्छ र तलब सेवा सुविधा पनि राम्रो दिइयो भने उहाँहरूले मन लगाएर काम गर्न सक्नुहुन्छ। र यो सेवा सुविधा चाहिँ भ्रष्टाचारसँग पनि जोडिएको कुरा भएको कारणले भ्रष्टाचार न्यूनीकरण गर्नुको लागि पनि कर्मचारीहरूको लागि सेवा सुविधा तलबहरू राम्रो हुनुपर्दछ। र अर्को भनेको यो माथि नै आइसक्यो, केयुकेएललाई चाहिएको जति कर्मचारी परिपूर्ति गर्नुपर्ने भनेर यो हामीले माथि नै भनिसक्यौँ। र अर्को छ आर्थिक रूपमा बलियो बनाउनुपर्छ। कुनै परियोजना निर्माण भयो र त्यो परियोजना अनुसार काम गर्नु पर्यो केयुकेएलले भने सुरुमा चाहिने आर्थिक कुरै हो, त्यसपछि जनशक्ति हो। त्यो भएर केयुकेएललाई आर्थिक रूपमा पनि मजबुत बनाउनु पर्दछ। जति पनि चाहिएको बजेटहरू, त्यो बजेटहरू राम्रोसँग भयो भने उसले आफ्नो सोचेको भिजनहरू पुरा गर्न सक्दछ। र यसरी अगाडि बढियो भने भविष्यमा खानेपानी लिमिटेडले अझ राम्रोसँग आफ्नो कामहरू अगाडि बढाउन सक्दछ। उपभोक्तालाई सरल र सहज रूपमा खानेपानीको आपूर्ति गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण बुँदा भनेको जति पनि यो काठमाडौँ उपत्यकाभित्रका उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई खानेपानी लिमिटेडले पानीको आपूर्ति सहज रूपमा र सरल रूपमा पुर्याउनु पर्ने हुन्छ। र अर्को अन्तिम रहेको छ र आइटीलाई राम्रो बनाउने भन्नाले इन्फर्मेसन टेक्नोलोजी, सूचना प्रविधिको क्षेत्रमा पनि खानेपानी लिमिटेडले राम्रोसँग प्रभावकारी रूपमा अगाडि बढ्नु पर्दछ। र मिटर रिडिङ सिस्टमलाई पनि डिजिटल रूपमा लगेर घर घरमा कर्मचारी मिटर रिडिङ नगरी मिटर रिडिङमै केही जडान गरेर, डिजिटल जडान गरेर हामीले चाहिँ जति पनि उपभोक्ता हुनुहुन्छ उहाँहरूले घरबाटै पनि मिटरको बिल तिर्ने व्यवस्था गरियो भने अझ प्रभावकारी हुन सक्दथ्यो भनेर तपाईँहरूले राख्न सक्नुहुन्छ। यो खानेपानी लिमिटेडलाई कसरी प्रभावकारी बनाउने, यसलाई यसमा सुधार्नुपर्ने कुराहरू अथवा यसका चाहिँ केही कसरी यसलाई अझ राम्रो बनाउन सकिन्छ भन्ने सम्बन्धी प्रश्न अन्तर्वार्तामा आयो भने तपाईँहरूले यो बुँदाहरूलाई ठ्याक्कै यो बुँदा भन्नुपर्छ घोकेर भन्ने त भएन, तर यस्तै यस्तै कुराहरूलाई तपाईँहरूले मिलाएर आफ्नै भाषामा तपाईँहरूलाई सहज लाग्ने रूपमा भन्न सक्नुहुन्छ। र अर्को रहेको छ यसको बोर्ड अफ डाइरेक्टरको चेयरम्यान को हो त हाल, यसको सञ्चालक समिति अथवा व्यवस्थापन समिति भन्छ। त्यो व्यवस्थापन समितिको अध्यक्ष को हो भन्दा हाल रमाकान्त दुवाडी रहनुभएको छ। रमाकान्त दुवाडी उहाँले 2076 साल 7 महिना 17 गतेदेखि हालसम्म उहाँ अध्यक्ष हुनुभएको छ। र यसको बोर्ड अफ डाइरेक्टर्समा अध्यक्षसहित 8 जना हुने गर्दछन्। अध्यक्ष 1 जना र अन्य 7 जना सदस्य गरेर यसको बोर्ड अफ डाइरेक्टर गठन हुने गर्दछ। र केयुकेएलको हाल सिइओ, चिफ एक्जिक्युटिभ अफिसर भनिन्छ नेपालीमा, प्रमुख कार्यकारी अधिकृत हाल को हुनुहुन्छ त भन्दा हाल सिइओ मिलन कुमार शाक्य, मिलन कुमार शाक्य हुनुहुन्छ यसको सिइओ। 2076 6 महिना 9 गतेदेखि टु टिल डेट भनेको हालसम्म भनेको। र त्यसै गरी अब यहाँ माथि मैले उल्लेख गरेका कुराहरू यो खानेपानी लिमिटेडको वेबसाइटभित्र राखिएको कुराहरूलाई मैले माथि प्रश्नहरू बनाएर तपाईँहरू बिच प्रस्तुत गरेको हुँ। र त्यो वेबसाइट र त्यसै गरी अन्य खानेपानी लिमिटेडको वार्षिक प्रतिवेदन लगायत अन्य कुराहरूबाट त्यहाँ उल्लेख गरेर राखेको हुँ। र त्यसै गरी अर्को महत्त्वपूर्ण भनेको खानेपानी लिमिटेडको हाल यसको ब्रान्चहरू, यसको शाखा कार्यालयहरू कहाँ कहाँ छन्, यसको त्यो पनि तपाईँहरूलाई आउन सक्दछ। र यो डिभिजनहरू, विभागहरू कतिवटा छन्, के के नाम गरेका विभागहरू छन् भनेर पनि बुझ्नुपर्ने हुन्छ। र हामी यो पनि हेरौँ सरसर्ती। Waste water operation division भनिएको छ एउटा डिभिजन। अर्को रहेको छ water and waste water quality assurance division, यो पानीको चाहिँ गुण चेक गर्ने भयो। र यसको ब्रान्चहरू यो काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको शाखा कार्यालयहरू कहाँ कहाँ छन्, कुन कुन ठाउँमा छन् यो उपत्यकाभित्र भन्दा बानेश्वर, भक्तपुर, क्षेत्रपाटी, किर्तिपुर, ललितपुर, मध्यपुर ठिमी branch, Mahankal Chaur branch, Maharajganj branch, Tripureshwar branch रहेको छ। यिनीहरू ब्रान्च भए। र त्यसरी अर्को रहेको छ सेन्ट्रल स्टोर भनिएको छ, केन्द्रीय store, electro mechanical section, tanker section पनि रहेको छ। ट्याङ्कर सेक्सन पनि हुन्छ किनभने यसको काम भनेकै घर घरमा धाराबाट पानी त पुर्याउने नै भयो र अर्को भनेको चोक चोकमा ट्याङ्करबाट पनि पानी वितरण गर्ने रहेको छ। अब हामी अर्को हेरौँ, महत्त्वपूर्ण एउटा कुरा रहेको छ यो ह्युमन रिसोर्स स्ट्याटस। अहिलेको त्यहाँ जनशक्ति कति रहेका छन् त अहिले हाल भनेर पनि हेर्नुपर्ने हुन्छ। र अब आगामी भविष्यमा यो हेरेपछि लोकसेवाद्वारा स्थायी पदपूर्तिको लागि पनि कतिजना माग्न सक्छ त यो खानेपानी लिमिटेडले भन्ने पनि यहाँबाट थाहा हुन्छ। यो 2076 माघसम्मको प्रतिवेदन हो, यो 2076 साल माघ महिनासम्मको डाटा हो यो। र यो हामी तलबाट हेरौँ र लेभल 1, यो त 1, यो 12 नम्बरकोमा त 1 भनेको यो लेभल 1 हो। लेभल 1मा टेक्निकलमा 249 जना चाहिएकोमा जम्मा अहिले हाल 76 माघसम्ममा 91 जनाको मात्रै पदपूर्ति भएको छ। नन टेक्निकल भनेको प्रशासक अथवा प्रशासनतर्फ 154 जना कर्मचारी चाहिएकोमा जम्मा 90 जना मात्रै पदपूर्ति भएको छ। र यसरी तपाईँले अन्य पदहरूको पनि हेर्न सक्नुहुन्छ। र यसरी हेर्दाखेरि खानेपानी लिमिटेडमा पनि कर्मचारीहरू पूर्ण रूपमा पदपूर्ति भएको छैन र आगामी दिनहरूमा लोकसेवाद्वारा विज्ञापन निकालेर लोकसेवाले नै परीक्षा लिएर पनि स्थायी रूपमा तपाईँहरूले जागिर खान सक्नुहुन्छ यो खानेपानी लिमिटेडमा पनि। र यो तपाईँहरूले डाटा हेर्न सक्नुहुन्छ। जम्मा जम्मी 1384 जना चाहिएकोमा 827 जना मात्रै पदपूर्ति भएको छ हालसम्म। यसरी हेर्दाखेरि खानेपानी लिमिटेडले आगामी दिनहरूमा लोकसेवाद्वारा नै स्थायी पदपूर्तिको लागि भ्याकेन्सी खुलाउन सक्ने सम्भावना बढिरहेको छ। र यो सूचना 2076 10 महिना 17 गतेको हो, जहाँ चाहिँ लोकसेवा आयोगले स्थायी पदपूर्ति सम्बन्धी सूचना निकालेको थियो। काठमाडौ उपत्यका खानेपानी लिमिटेडको यो कर्मचारी आवश्यकता सम्बन्धी सूचना हो र यो सूचना अनुसार सबैभन्दा तलको अथवा सुरुको पद भनेको तह 5 को रहेको छ, जसमा प्राविधिक, प्रशासन, लेखामा मागिएको छ यो तह 5 देखि तह 9 सम्म। र तपाईहरुको जानकारीको लागि यो तह 5 को लागि चाहिँ कति चाहिन्छ त शैक्षिक योग्यता भनेर यहाँ म तपाईहरुलाई जानकारी गराउँछु। तह 5 प्रशासन सेवाको लागि जुनसुकै विषयमा +2 पास गरेकोले यो फर्म भरेर जाँच दिन सक्नुहुन्छ। तह 5 प्रशासनको लागि जुनसुकै विषयमा +2 पास र तह 5 लेखा सेवाको लागि वाणिज्य शास्त्रमा +2 पास गरेको हुनुपर्दछ, भन्नाले एकाउन्ट अथवा इकोनोमिक्स लिएर +2 पास गरेको हुनुपर्दछ यो लेखाको लागि तह 5 को लागि। र त्यसरी तह 6 को लागि प्रशासनको लागि जुनसुकै विषयमा ब्याचलर पास र त्यसरी तह 6 लेखाको लागि वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा ब्याचलर पास गरेको हुनुपर्दछ। प्रशासन तह 6 को लागि ब्याचलर पास, त्यसरी लेखाको लागि पनि ब्याचलर पास रहेको छ। यसरी यो लोकसेवा आयोगद्वारा लिखित परीक्षा हुने गरी पनि काठमाडौ उपत्यका खानेपानी लिमिटेडले भ्याकेन्सी खुलाएको थियो 76 सालमा। अब यो 77 सालमा नखोलौला, किनभने यो कोरोना लकडाउन, त्यसै गरी यो करारमा कर्मचारीहरू अब खुलाइसकेको छ र आगामी केही समयपछि लोकसेवा आयोगद्वारा पदपूर्तिको लागि पनि यो खुलाउने गर्दछ खानेपानी लिमिटेडले। र हाम्रो यस जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा नयाँ नयाँ जागिर सम्बन्धी सूचना, त्यसै गरी लोकसेवा, शिक्षक सेवा, बैङ्किङ, सार्वजनिक संस्थान, सेना प्रहरी तयारीको लागि र अन्य विभिन्न जानकारीको लागि यस युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेललाई पनि अन गर्नुहोला। र त्यसै गरी हाम्रो यस युट्युब च्यानलको फेसबुक पेज जीके आइक्यू प्लसलाई पनि लाइक गर्नुहोला, त्यहाँ पनि नयाँ नयाँ कुराहरूको अपडेटहरू आउने गर्दछन्। र यो जीके आइक्यू प्लसको लिङ्क पनि मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँहरूले आफ्नो मोबाइलको सर्चमा गएर जीके आइक्यू प्लस सर्च गर्नुभयो भने पनि यो पेज भेटिन्छ र त्यहाँ गएर पनि तपाईँहरूले पेजलाई लाइक गर्नु होला भन्दै म यो भिडियो अहिले टुङ्गिन चाहन्छु। र अन्तर्वार्ता सम्बन्धी सूचना आउन साथ म त्यस सम्बन्धी पनि विस्तृत जानकारीमूलक भिडियो र सबै पदहरूको कामहरू के हो त, किनभने तपाईँहरूलाई त्यो पदको पनि कामहरू सोध्न सकिन्छ अन्तर्वार्तामा। मानव उदाहरणको लागि मिटर रिडरमा फर्म भर्नु भएको छ भने मिटर रिडरले गर्नुपर्ने काम के के हो त भनेर त्यस्तो पनि तपाईँहरूलाई प्रश्न आउन सक्छ। कार्यालय सहयोगीमा फर्म भर्नु भएको लागि कार्यालय सहयोगीले गर्नुपर्ने काम के के हो त भनेर त्यस्तो घुमाएर पनि तपाईँलाई प्रश्न सोधिने गर्दछ र त्यस सम्बन्धी पनि म विस्तृत जानकारीमूलक भिडियो बनाउने छु र त्यतिन्जेलको लागि यो भिडियो हेर्दै गर्नुहोला। र यस युट्युब च्यानलमा अगाडि नै अपलोड भइसकेका अन्य भिडियोजहरू पनि तपाईँहरूले यो युट्युब च्यानलको भिडियोजपट्टि गएर हेर्न सक्नुहुन्छ। र हस् त, धन्यवाद, नमस्कार।